नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, शेयर बजार क्र्यास भए जस्तै नेपाली सिनेमा इन्डस्ट्री क्र्यास हुनु हुँदैन, नेपाली फिल्म इन्डस्ट्री अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। शेयर बजार आज भने क्र्यास भयो, तर आशा गरौँ शेयर बजारले पनि बाउन्स ब्याक गर्नेछ। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा यति बेला एउटा प्रश्न, एउटा आवाज उठिरहेको छ। अब देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ, देश भ्रष्टाचार रहित हुनुपर्छ, हामी सबैले शपथ लिनुपर्छ कि अब हामी भ्रष्टाचार गर्न पनि दिँदैनौँ र आफू पनि गर्दैनौँ भन्ने चाहिँ बाचा गर्नुपर्छ भनेर सिनेमा इन्डस्ट्रीका मान्छेहरू बोलिरहेका छन्। तर यति भन्दै गर्दा नेपाली सिनेमा इन्डस्ट्रीभित्रको बारेमा चाहिँ हामीले बारम्बार प्रश्न उठाइरहेका छौँ कि नेपाली सिनेमा इन्डस्ट्रीभित्र पनि थुप्रै खालका रोगहरू छन्, ती रोगहरूलाई राम्रैसँग सुई हालेर निको पार्नुपर्ने अवस्था छ। यहाँभित्र पनि मानिसहरूले एक अर्कालाई ठग्ने, त्यसपछि गएर एक अर्काको कमजोरीलाई धेरै उचाल्ने, अरूको सिनेमा सिनेमै होइन मेरो मात्रै सिनेमा हो भन्ने, अरूको सिनेमा जहिलेसुकै जेसुकै होस् मेरो सिनेमा राम्रो छ ल जुदाउँछु भन्ने, इगोको लडाइँ लड्ने, यो पनि एक प्रकारले भन्नुपर्दा भ्रष्टाचार नै हो। यो काम चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीबाट हट्नु पर्यो। हामीले बारम्बार भन्दै आएको कुरा यही हो। र कलाकारहरूले पनि म स्टार हो भनेर निर्मातालाई दुःख दिने, सुटिङ सेटमा प्रचारमा दुःख दिने, त्यसपछि निर्माताले पनि कलाकारहरूलाई समयमा पैसा नदिने, यी थुप्रै रोगहरू छन् नेपाली फिल्म इन्डस्ट्रीमा। र विदेशी सिनेमा भनेपछि प्रशंसकहरू मरिहत्ते गर्ने, नेपाली सिनेमालाई सो नदिने, विदेशी सिनेमालाई सो दिन पाए मक्ख पर्ने प्रशंसकहरूको बानी छ, यो पनि हटाउनु पर्यो। यो सबै चिज हटाएर नेपाली सिनेमा इन्डस्ट्रीलाई पनि भ्रष्टाचार मुक्त बनाउनु पर्यो। देशलाई मात्र होइन, आफ्नै क्षेत्रलाई सबभन्दा पहिला सुधार्नुपर्छ। सबैले आफ्नै क्षेत्र सुधार्दै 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 लग्यो भने सिनेमा इन्डस्ट्री मात्र होइन, सिङ्गो देश नै सुध्रिन्छ। त्यस कारणले गर्दा सामाजिक सञ्जालमा लेखे जस्तै व्यवहारमा पनि उतार्नको लागि म फिल्मीकर्मीहरूलाई आग्रह गर्न चाहन्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, रोहित अधिकारीको निर्माणमा मिलन तामाङले निर्देशन गरेको चलचित्र माइतीघरको आज ट्रेलर रिलिज भएको छ। काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रममा यो सिनेमाको ट्रेलर रिलिज भयो र तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको ट्रेलरमा तपाईँले मुख्यतया हेर्नुभयो भने केदार प्रसाद घिमिरे हाबी देखिन्छन्। केदार प्रसाद घिमिरेको वरिपरि नै यो सिनेमा बगेको छ जस्तो लाग्छ। उनी धीरज मगरतिर पनि ठिक्क छन्, यता प्रकाश सपुततिर पनि ठिक्क छन्। भनेपछि केदार प्रसाद घिमिरेको कमेडीले यसपटक फेरि दर्शकहरूलाई हँसाउने भयो। त्यसको साथमा तपाईँले हेर्नुभयो भने नायिका उपासना सिंह ठकुरीका लागि धीरज मगर र प्रकाश सपुत बीचको वार पनि देखाइएको छ। उनीहरूको एक्सन, उनीहरूको फाइट पनि छ र त्यसलाई सबै चिज कसले मिलाइरहेको छ? केदार प्रसाद घिमिरेले मिलाइरहेका छन्। र सिनेमामा तपाईँले हेर्नुभयो भने श्यामाश्री शेर्पा छिन्, त्यस्तै गरी बुद्धि तामाङ छन्, त्यस्तै गरी युवराज लामा, शिशिर वाङदेल पनि फिल्ममा छन्। भनेपछि यो सिनेमाले दर्शकहरूलाई 80-90% त पुरै हँसाउने भयो, बाँकी रहेको जुन कथा छ त्यसले दर्शकहरूलाई रुवाउने भयो। भनेपछि कमेडी, समाजको एउटा कल्चर, त्यसपछि गएर समाजमा छोरी मान्छेले आफ्नो माइतीघर छोड्नु पर्दाको पीडा, आफ्नो बाबु आमाले छोरीलाई बिदाई गर्दाको पीडा, त्यसपछि गएर सिनेमाले के देखाउने भयो भन्नुहुन्छ भने माइतीघरको जुन कथा छ त्यो देखाउने भयो। भनेपछि यो पुरै फ्यामिली इन्टरटेनमेन्ट सिनेमा हो जसलाई हामीले दसैँको फुलपातीबाट हेर्न पाउँछौँ। दसैँमा विशेष गरी दर्शकहरू पारिवारिक कथावस्तुको फिल्म हेर्नको लागि बढी इन्ट्रेस्ट हुन्छन्। त्यस कारणले गर्दा यो सिनेमाप्रति दर्शकको मन बढी बस्छ भन्ने मेरो बुझाइ छ। तपाईँलाई के लाग्छ यो सिनेमाको ट्रेलर हेरेपछि? तपाईँलाई यो सिनेमा हेर्न कति उत्साहित हुनुभयो? केदार प्रसाद घिमिरेको कमेडी, त्यसपछि गएर धीरज मगर र प्रकाश सपुतको लडाइँ, प्रकाश सपुत र उपासना सिंह ठकुरीको प्रेम, उपासनाले भोगेको पीडा, यी सबै चिजहरू तपाईँले हेरिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो माइतीघरको ट्रेलर? आफ्नो प्रतिक्रिया दिनुहोला। सिनेमा आउँदैछ असोजको 13 गतेबाट। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा मेकरहरू मिल्दैनन्, झगडा गर्छन् भनिन्छन्, तर असोजको 13 गतेबाट रिलिजमा आउन लागेको चलचित्र बलिदान र असोजको 31 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जेरी अनटपका निर्माताहरू मक्ख तरिकाले मिलिरहेका छन्। तपाईँलाई थाहा नै छ, भोलि शुक्रबार जेरी अनटपको कस्तुरी बोलको गीत रिलिज हुने तयारीमा थियो, पोस्टर पनि सार्वजनिक गरिएको थियो। तर के भइदियो भन्नुहुन्छ भने भोलि नै चलचित्र बलिदानको पनि ट्रेलर रिलिज गर्नुपर्ने अवस्था आयो। अब बलिदानको ट्रेलर रिलिज र नायक अनमोल केसीले अभिनय गरेको चलचित्र जेरी अनटपको गीत एकसाथ आउँदाखेरि दुवै गीत सङ्गीत र ट्रेलरलाई असर पर्ने भयो। यता समीर भट्टको क्रेज पनि त्यस्तै छ, यता अनमोल केसीको क्रेज पनि त्यस्तै छ। भनेपछि अहिले दुवैजना निर्माताले कुरा गरे, सन्तोष सेन, सरोज नेउपाने, अनमोल केसीहरूले कुरा गरेपछि के गरे भन्नुहुन्छ भने बलिदानको ट्रेलर भोलि आउने भयो र जेरी अनटपको कस्तुरी बोलको गीत चाहिँ सोमबार आउने भयो। भनेपछि मेकरहरू यसरी मिलेर सहकार्य गरे भने पक्कै पनि राम्रो हुने रहेछ। अब यता बलिदानका निर्देशक सन्तोष सेनले जेरीको हरेक कन्टेन्ट सेयर गरिरहेका छन्, यता फेरि चलचित्र जेरी अनटपका निर्माता सरोज नेउपानेले बलिदानको हरेक कन्टेन्ट सेयर गरिरहेका छन्। भनेपछि यति बेला सन्तोष सेन र सरोज नेउपाने बीचको जुन खालको टिमअप छ त्यो गजब देखिएको छ। अब भोलिका दिनमा चलचित्रको कन्टेन्टहरू आएपछि अनमोल केसी र समीर भट्ट बीचमा पनि यस्तै खालको मित्रता देखियोस् हामीले भनिरहेका छौँ बारम्बार। दर्शकवृन्द, तपाईँ जानकारी गराउँछु, नेपाली सिनेमा इन्डस्ट्रीमा बलिदान र जेरी अनटपलाई यो वर्षकै प्रतिष्ठित फिल्मको रूपमा हेरिएको छ र यी दुवै सिनेमाले व्यापारिक रूपमा पनि एउटा ठुलो आँकडा पार गर्छन् भनिएको छ र यी दुवै फिल्मका निर्माताले मिलेर सिनेमा रिलिज गरिरहेका छन्। तपाईँ बलिदान र जेरी अनटपमा कुन बढी चल्छ या दुवै सिनेमाको व्यापार कति हुन्छ जस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। तर बलिदान र जेरी अनटपका मेकर भने मजाले मिलेर सिनेमाको प्रचार प्रसारलाई अगाडि बढाइरहेका छन्। दर्शकवृन्द, नायक अनमोल केसी पश्चिम बङ्गालको कालेबुङ जाने भएका छन्। आफ्ना फ्यानहरूलाई भेट्नको लागि उनी नायिका जसिता गुरुङको साथमा सेप्टेम्बर 20 तारिकमा पश्चिम बङ्गालको कालेबुङ जाने भएका छन्। 21 तारिकमा त्यहाँ कार्यक्रम छ। तपाईँलाई म जानकारी गराउँछु, अनमोल केसीले त्यहाँ गएर आफ्ना फ्यानहरूसँग साक्षात्कार गर्नेछन्, जेरी अनटपको प्रचार पनि गर्नेछन् र त्यहाँका दर्शकहरू चाहिँ विशेष गरी जेरी अनटपलाई लिएर निकै नै उत्साहित रहेको मैले बुझेको छु। र तपाईँ जानकारी गरौँ, कालेबुङमा विशेष गरी शहीद फुटबल टुर्नामेन्टमा पनि अनमोल केसी सहभागी हुनेछन्। यसको फाइनल खेलमा उनी र नायिका जसिता गुरुङ पनि सहभागी हुनेछन् र जसिता गुरुङलाई यो जुन आयोजक छ त्यो आयोजकले नै एकदम धेरै डिमान्ड गरेकोले गर्दा यसपटक अनमोल र जसिता एकसाथ कालेबुङ जाँदैछन्। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, अनमोल केसीले सिक्किमका मुख्यमन्त्री PS गोलेसँग पनि भेटघाट गर्नेछन्। मुख्यमन्त्रीलाई उनले भेटेर विशेष गरी आफ्नो सिनेमाको बारेमा जानकारी गराउनेछन्, नेपाली सिनेमा इन्डस्ट्रीको बारेमा जानकारी गराउनेछन् र पछिल्लो समयमा जेनजीको आन्दोलन र त्यहाँबाट नेपालमा भएको परिवर्तनको बारेमा पनि अनमोल केसीले जानकारी गराउने मैले बुझेको छु। भनेपछि नायक अनमोल केसी पहिला पनि सिलगढी पुगेका थिए, अब उनी सिक्किम पुग्दैछन् आफ्ना फ्यानहरूसँग भेट्नको लागि र नायक अनमोल केसी र जसिता गुरुङ यसपटक सँगै जाँदैछन्। उनीहरू लगभग लगभग धेरै कार्यक्रममा एकसाथ देखिन्छन् पनि, यसपटक पनि उनीहरू सँगै जाँदैछन्। यो कार्यक्रम हुनेछ सेप्टेम्बरको 21 तारिकमा, 20 तारिकमा अनमोल केसी यहाँबाट प्रवेश गर्नेछन् भन्ने कुरा मेरो जानकारीमा आएको छ। अनमोल केसीलाई जेरी अनटप सिक्किममा मजाले चलाउनको लागि वातावरण बनाएर आउन् मेरो शुभकामना छ। त्यसपछि गएर उनी त्यहाँ पुगेपछि त्यहाँका फ्यानहरू पक्कै पनि उत्साहित हुनेछन्। तपाईँ अनमोल केसी र जसिता गुरुङलाई भेट्न तयार हुनुहुन्छ भने कृपया अनमोल सिक्किम आउँदैछन्, प्रतीक्षा गर्नुहोस्। कार्यक्रम भने सेप्टेम्बरको 21 तारिकमा आयोजना हुँदैछ। दर्शकवृन्द, कार्तिकको 6 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र जारी 2ले आफ्नो प्रदर्शन मितिलाई एक दिन पनि टिकाउन सकेन। असोजको 3 गतेबाट पोस्टपोन भएर कार्तिकको 6 गते पुगेको उपेन्द्र सुब्बाको लेखन निर्देशनमा तयार भएको यो सिनेमाको प्रदर्शन मिति अब कार्तिकको 21 गते पुगेको छ र यो सिनेमाको निर्माण पक्षले विशेष गरी सबैसँगको सल्लाह सुझाव लिएर आफूहरू 21 गते रिलिज गर्नको लागि तयार भएको बताएको छ। अब रामबाबु गुरुङ, उपेन्द्र सुब्बा जस्ता नेपाली सिनेमाका कडा खेलाडीहरूले यति कच्चा निर्णय कसरी गरे म आफै अचम्मित छु, किनकि सिनेमाको रिलिज मिति बारम्बार सार्नु चाहिँ राम्रो होइन। तर 6 गते अलरेडी 3वटा सिनेमा थिए भन्ने जान्दा जान्दै कसको सुझावमा कसको सल्लाहमा रामबाबु गुरुङ र उपेन्द्र सुब्बा जस्ता खेलाडीले सिनेमालाई लिएर आएका होलान्, यो आफैमा अचम्म लाग्ने कुरा छ। खैर जे छ, सिनेमा सरेको छ त्यो चाहिँ राम्रो छ। कार्तिकको 21 गते अब सिनेमा आउनेछ। दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ यो फिल्मका मुख्य कलाकार हुन्। दर्शकवृन्द, जारी 2 आउने भएको छ कार्तिक 21 गते। आशा गरौँ कार्तिक 21 गते पनि यसले गजबको माहौल बनाउनेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र परान आउने भएको छ कार्तिकको 14 गते र आज यो सिनेमाको एउटा पोस्टर रिलिज गरिएको छ। परान भन्ने सिनेमा जसलाई दीपक प्रसाद आचार्यले निर्देशन गरेका हुन्। तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको जुन लुक्स आएको छ त्यो लुक्समा नायक महेश त्रिपाठी र नायिका अञ्जना बराईलाई देखाइएको छ। तपाईँले हेर्नुभयो भने अञ्जनाको सिउँदोमा सिन्दुर छ भनेपछि महेश र अञ्जना आफू श्रीमान श्रीमतीको रूपमा यो फिल्ममा देखिँदैछन्।
देशकै प्रतिष्ठित व्यावसायिक घराना गोल्छा समूह तथा प्रिज्मा समूहको साझेदारीमा बाइस्कोप सिनेमा प्रणालीले यो सिनेमा निर्माण गरेको हो। दर्शकवृन्द, यो सिनेमामा निर शाह, महेश त्रिपाठी, अञ्जना बराइली, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, बुद्धि तामाङ, यासेली युङ हाङ, बबिन राई लगायत कलाकारको अभिनय छ। र यो सिनेमामा दीपक आचार्यको कथा रहेको फिल्म हो, जहाँ पटकथा संवाद एम थापाले तयार पारेका हुन्। दर्शकवृन्द, र यो सिनेमा आउनेछ कार्तिकको 14 गते। यो सिनेमाको फर्स्ट लुक तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, कार्तिकको 6 गतेबाट रिलिजमा आउन लागेको चलचित्र सोल्टिनीको आज टिजर रिलिज भएको छ। टिजरमा तपाईँले फिल्मका मुख्य कलाकार प्रकाश सपुत र नायिका परीक्षा लिम्बूको प्रेम देख्न सक्नुहुन्छ। र तपाईँलाई जानकारी गरौँ, अर्जुन सुवेदीको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले यी दुईको प्रेम, समाजको कठोर यथार्थ र बोल निर्णयलाई झझल्काइएको छ र यो विशेष गरी लिम्बू कल्चरसँग पनि बढी केन्द्रित रहेको देख्न सकिन्छ। यो फिल्ममा तपाईँले विल्सन विक्रम राई, सब्बु गुरुङ, रविन्द्र झा, प्रकाश घिमिरे, प्रेम सुब्बा, कविता आले, सुन्दर धिताल, सुजन खतिवडा लगायत कलाकारलाई पनि भेट्नुहुन्छ दर्शकवृन्द। र यो सिनेमाको लोकेसन पनि निकै मिठो छ। प्रशान्त शिवाकोटी र हर्कुलस बस्नेतले यो फिल्मका लागि सङ्गीत तयार पारेका हुन्। कथा पटकथा अर्जुन सुवेदीको रहेको छ भने तपाईँलाई जानकारी गरौँ, कुमार भट्टराईले पनि उनलाई कथा पटकथाको लागि सहयोग गरेका छन्। दर्शकवृन्द, यो सिनेमामा रेजिना विष्ट र संसार चौलागाईको निर्माण रहेको छ भने यो सिनेमाका सहनिर्मातामा रोशन चौलागाई, बसन्त कटुवाल र सुजन अधिकारी छन्। र यो सिनेमाको आज टिजर रिलिज भएको छ, कार्तिकको 6 गते आउँदैछ। टिजरले तपाईँको मन जित्यो भने, परीक्षा र तपाईँले प्रकाश सपुतको प्रेम तपाईँलाई मन जित्यो भने, उनीहरूले प्रेमका लागि गरेको सङ्घर्षले तपाईँलाई मन जित्यो भने तपाईँ फिल्म हेर्नको लागि तयार हुनुहोस्। कार्तिकको 6 गते सोल्टिनी आउँदैछ। टिजर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको चलचित्र वरिष्ठ बलरामको आज एउटा नयाँ पोस्टर रिलिज गरिएको छ। नयाँ पोस्टरमा नायक दयाहाङ राई र नायक विजय बराल झगडा गरिरहेका छन्, एकले अर्काको सर्टको कलर तानिरहेका छन्। भनेपछि फिल्ममा वरिष्ठ बन्नको लागि दयाहाङ राई र विजय बराल बीचको लडाइँलाई यो पोस्टरले पुष्टि गर्छ। त्यो कथामा यो सिनेमा बनेको छ भन्ने बुझिएको छ। कार्तिकको 6 गते भाइटिकाको दिनबाट रिलिजमा आउन लागेको यो सिनेमामा तपाईँले समृद्धि अर्याल, पशुपति राई लगायत कलाकारलाई पनि भेट्नुहुन्छ। र यो सिनेमाको थुप्रै विषयवस्तु आएपछि हामी अरू कुरा बताउन सक्छौँ। र सुरेन्द्र पौडेलले यसपटक सिनेमाभित्र दयाहाङ राईलाई फरक तरिकाले प्रस्तुत गरेका छन्, विजय बराललाई फरक तरिकाले प्रस्तुत गरेका छन्। यो प्रस्तुतिले पक्कै पनि दर्शकको मन जित्छ भन्ने हाम्रो अपेक्षा छ। दर्शकवृन्द, सन् 2026 मा आयोजना हुन लागेको 98औं एकाडेमी अवार्ड अस्कर अवार्डमा नेपालबाट अन्जिला फिल्म छनौट भएको छ। विशेष गरी तपाईँलाई जानकारी गरौँ, गुन्यु चोलो र अन्जिला सिनेमा चाहिँ यो जुन अवार्ड छ, अस्कर अवार्ड, विश्वकै प्रतिष्ठित अवार्डको लागि सिफारिस गरिएको थियो। त्यसमध्ये दुईवटा फिल्ममध्ये अन्जिलालाई सिफारिस गरिएको छ। समितिका अध्यक्ष विमल पौडेलले यो वर्षका लागि गुन्यु चोलो र अन्जिलाले प्रतिस्पर्धाका लागि निवेदन दिएकोमा दुवै सिनेमाको गहन मूल्याङ्कन, प्राविधिक पक्ष, कथाको प्रस्तुति, चरित्रहरूको भावनात्मक विश्लेषण र कलात्मक शिल्पलाई ध्यानमा राखेर अन्जिलालाई छनौट गरेको बताएका छन्। मिलन चाम्सको निर्देशनमा तयार भएको यो सिनेमा जसले गत वर्ष गजबको व्यापार गरेको थियो। अन्जिला भन्ने सिनेमा अस्कर अवार्डको लागि नेपालबाट प्रतिनिधित्व गर्दै छनौट भएपछि गुन्यु चोलो भन्ने सिनेमाकी निर्देशक समुद्र भट्टले भने सामाजिक सञ्जालमा असन्तुष्टि जनाएकी छन् र एक एक लाख रुपियाँ जुरीलाई यसको निर्माताले दिएको भन्ने गम्भीर आरोप पनि उनले लगाएकी छन्। तपाईँलाई जानकारी गराउँ, उनले 10-10 लाखसम्म दिनको लागि म पनि तयार थिएँ भनेर पनि लेखेकी छन्। यो देशमै बसेर नयाँ विषयवस्तुमा काम गर्ने, आफ्नै सिर्जनाले अन्तर्राष्ट्रिय स्तरमा देशलाई प्रतिनिधित्व गर्ने सपना बोकेर हिँड्नु आजभोलि असम्भव जस्तो लाग्न थालेको छ। हामीले ओस्करको लागि भनेर रात दिन खटेर गरेको मेहनत पैसाको खेलले ओझेल पारिदिएको देख्दा मन अत्यन्त पीडा भएको छ भनेर उनले लेखेकी छन्। उनले मसँग मागेको भए एक एक लाख रुपियाँ होइन, म त हरेकलाई 10-10 लाखै दिन्थेँ नि भनेर पनि उनले सामाजिक सञ्जालमा स्टार लेखेकी छन्। र मिलन चाम्स लेखेको एउटा स्ट्याटसमा गएर उनले तपाईँको निर्माताले एक एक लाख रुपियाँ दिएको भनेर आरोप लगाएकी छन्। उनले अस्कर जस्तो अवार्डको निष्पक्षताको सुनिश्चित कसरी गर्ने भनेर पनि प्रश्न उठाएकी छन्। दर्शकवृन्द, यो प्रश्न उठेपछि यति बेला भने तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो कुराले एकदम धेरै चर्चा पाइरहेको छ र अस्कर अवार्ड जसको समिति छ, जुन टिम छ, त्यसले यसको जवाब दिनुपर्छ र यो एक एक लाख रुपियाँ अस्कर अवार्डको जुरीलाई दिएको अन्जिलाको टिमबाट भन्ने जुन आरोप छ त्यो आरोपको पुष्टि समुद्रले पनि गर्नुपर्छ र यदि आरोप पुष्टि भएन भने यसको टिमले कस्तो कदम चाल्छ, के गर्छ त्यो पनि हामी हेरिरहेका छौँ र यसको जवाब चाहिँ विमल पौडेल र उनको टिमले दिनुपर्छ। दर्शकवृन्द, अन्तिममा चलचित्र अभिमन्युको खबर। अभिमन्यु च्याप्टर 1 असोजको 13 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमालाई क्युएफएक्सको कुनै पनि हलले सोच नदिने भएको छ।
अहिलेसम्म कमिङ सुनमा पनि राखिएको छैन र यसको निर्माण पक्षलाई अहिले सिनेमा नचलाउनको लागि अरू 3वटा सिनेमा भएको कारणले गर्दा यो सिनेमा अहिले रिलिज गरेको खण्डमा हामीले सो दिन नसक्ने भनेर यसको जुन क्युएफएक्सको टिम छ उसले जवाब पनि फर्काइसकेको छ। र यति बेला अभिमन्युको टिमले पनि असोजको 13 गते नै सिनेमा रिलिज गर्ने, आफूहरू जसरी पनि त्यही मितिमा आउने भन्ने अडान छोडेको छैन। प्रचार प्रसार पनि व्यापक रूपमा अगाडि बढिरहेको छ। अब अभिमन्युको टिमलाई क्युएफएक्सले सो दिन नसक्नुको कारण के होला, यो प्रश्न पनि उठेको छ। अर्कोतिर विनोद पौडेल, यो फिल्मका निर्माता जो छन्, उनले आफूहरूको सिनेमालाई विश्वास गर्नको लागि पनि आग्रह गरेका छन्। अब भोलि सिनेमा राम्रो भयो, चलिदियो भने पक्कै पनि सिनेमालाई क्युएफएक्सले पनि माग्छ होला। तर क्युएफएक्सले दसैँमा रिलिज गर्नको लागि म आउँछु भन्दा किन सोच नदिएको होला, किन रोकेको होला, यो प्रश्न पनि उठेको छ। दसैँमा यसभन्दा अगाडि बलिदान, माइतीघर र हरिबाजुको जुत्ता रिलिजको लागि तयार भइसकेका छन् दर्शकवृन्द। अब अभिमन्यु पनि आएपछि अरू हलमा त रिलिज हुने भयो, तर क्युएफएक्सले भने यो सिनेमालाई सो नदिने भएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई आज मैले 9-10वटा खबर प्रस्तुत गरेँ। नेपाली कला क्षेत्र बिस्तारै लयमा फर्किँदैछ। निर्माताहरू सिनेमाको प्रचार प्रसारको लागि एकदम धेरै जुझारु रूपमा अगाडि बढिरहेका छन्। आशा गरौँ दर्शकहरूले पनि नेपाली सिनेमा इन्डस्ट्रीलाई माया गर्नेछन्। दसैँमा, तिहारमा, हरेक समयमा रिलिज हुन लागेका फिल्मलाई दर्शकले माया दिनेछन् र नेपाली सिनेमा इन्डस्ट्री फेरि फर्किनेछ भन्ने हाम्रो अपेक्षा छ। यही अपेक्षा सँगसँगै आजको लागि नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।